सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग मावि, निमावि, प्रावि तीनवटै तहको प्रथम पत्रको हामी मोडल सेट 3 को फिडब्याक सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू हामीलाई फेसबुक लाइभबाट हेर्नुहुने तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आजबाट हामी तपाईँहरूमा निरन्तर रूपमा चाहिँ शिक्षक सेवा आयोगको प्रथम पत्रको दैनिक इक्जाम र त्यसको चाहिँ दैनिक चाहिँ फिडब्याक सेसन लिएर चाहिँ तपाईँहरूमा जोडिनेछौँ।
सम्पूर्ण साथीहरूमा नमस्कार।
यहाँहरू सबैजना साथीहरूले चाहिँ यो टाइममा चाहिँ तपाईँहरूले फिडब्याक सेसन लिन सक्नुहुनेछ। र अब हामी यो सेसनलाई अगाडि बढाउँछौँ। यो सेसन अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ थाहा भइसकेको होला, हामीले यो लाइभलाई चाहिँ सेयर गर्नुपर्छ भनेर चाहिँ यहाँहरू सबैजना साथीहरूलाई थाहा भएको छ। त्यही भएर यहाँहरू सबैजना साथीहरूले चाहिँ जति सक्नुहुन्छ त्योभन्दा बढी तपाईँहरू सबैजना साथीहरूले चाहिँ यो लाइभलाई चाहिँ सेयर गरिदिनुहोस्। अनि त्यसपछि हामी आजको यो सेसनलाई चाहिँ अगाडि बढाइहाल्छौँ। यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। सर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर ल लेख्नुहोस् त। आज हामी छुट्टै तरिकाले प्रस्तुत भएका छौँ। साथीहरू के छ हालखबर ल भन्नुहोस्, ठिक छ? लेख्नुहोस् त साथीहरू, के छ तपाईँहरूको हालखबर? माविको मोडलमा गरिदिनु न भन्नुभएको छ। अब माविको मोडल अब सबै अब तपाईँहरूले अब आजदेखि परीक्षा नहुने बेलासम्म है त तपाईँले मावि, प्रावि, निमावि सबै दैनिक फिडब्याक हुन्छ साथीहरू। दैनिक तपाईँहरूको परीक्षा पनि हुन्छ, दैनिक फिडब्याक पनि हुन्छ है। अध्यापन अनुमति पत्रमा माइनसको सिस्टम थिएन भने यसमा माइनस सिस्टम पनि छ, काटिने सिस्टम पनि छ। त्यो कारणले तपाईँहरूलाई प्र्याक्टिस एकदम जरुरी हुन्छ। धेरैभन्दा धेरै तपाईँलाई प्र्याक्टिस आवश्यकता पर्छ साथीहरू। तपाईँलाई धेरैभन्दा धेरै प्र्याक्टिस जरुरी छ। त्यो भएर प्र्याक्टिस गर्न पर्यो। त्यसका लागि तपाईँहरू सधैँ फिडब्याक क्लासमा चाहिँ जोइन हुनु पर्यो है त। तपाईँहरू फिडब्याक क्लासमा जोइन हुनु पर्यो साथीहरू है। ल ओके ओके साथीहरू। अनि कति मिलाउनुहुन्छ तपाईँहरूले त्यसमा पनि भर पर्छ है त, कति मिलाउनुहुन्छ त्यसमा भर पर्छ। ल अब हामी ढिला नगरिकन क्वेसन नम्बर 1 सुरु गर्छौँ र त्योभन्दा पहिला सबै साथीहरूले एकचोटि सेयर गर्नुहोस्। सबै साथीहरूले जो जो साथीहरू उपस्थित हुनुहुन्छ हजुरले एकचोटि चाहिँ सबैले आफ्नो ग्रुपमा आफ्नो वालमा तपाईँले सेयर गरेपछि हामी स्टार्ट गर्छौँ है। एकचोटि सेयर गरौँ त साथीहरू। ल ल सुरु गरिहालौँ त साथीहरू। यसमा चाहिँ कन्जुसाइ नगरौँ है, सेयर गर्ने कुरा कन्जुसाइ नगर्नु। दैनिक रूपमा तपाईँले यसरी चाहिँ निःशुल्क रूपमा कक्षा पाउनु भएको छ भने सेयर गर्ने कुरालाई तपाईँले कन्जुसाइ नगर्ने है त। ल ल ओके, सबैले गरौँ त साथीहरू। आज त छैन नि लाइभ त अलिक कमै भयो नि साथीहरू, सेयर पनि कम भयो। अब तपाईँले यो टार्गेटेड सेयर नपुऱ्याएसम्म म चाहिँ सुरु गर्दिनँ है साथीहरू। हजुरले टार्गेटेड सेयर नपुऱ्याएसम्म म चाहिँ सुरु गर्दिनँ। ल सबै साथीहरूले चाहिँ सेयर गरौँ, सेयर गरौँ साथीहरू। यस्तो कन्जुसाइ नगरौँ है। सेयर गर्न तपाईँहरू चाहिँ यसो गर्नु भएन है साथीहरू। ल ल अब मावि जागिर खाने हो भने साथीहरू लागौँ होइन, सेयर पनि गरौँ, आफ्नो वालमा पनि सेयर गरौँ, होइन भने फेरि गाह्रो हुन्छ। तपाईँलाई माविको लाइसेन्सको परीक्षालाई कति सहज भयो, यहाँ मैले सहजीकरण गरिदिएपछि हामीले फिडब्याक क्लास गराउँदा हजुरलाई कति सहज भयो होइन। कति साथीहरूले चाहिँ भन्नुभएको थियो सर हजुरको फिडब्याकले गर्दा हामीलाई धेरै फाइदा भयो भनेर। अनि हजुरले सेयर गर्नु पऱ्यो नि अब होइन, डेली चाहनुहुन्छ भने त गर्नु पऱ्यो नि त होइन र। ल ओके, अब हामी क्वेसन नम्बर 1मा जान्छौँ। अब हामी क्वेसन नम्बर 1मा जान्छौँ साथीहरू। ल हेर्नु होला यहाँ क्वेसन नम्बर 1मा के भनेको छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ भनेको छ। ल 360 दिन 5 घन्टा 57 मिनट, 365 दिन 5 घन्टा 57 मिनट, 364 दिन अनि 57 मिनट, 366 दिन 5 घन्टा 57 मिनट। ल लेख्नुहोस् कति हो, ल लेख्नुहोस् साथीहरू कति हो, ल लेख्नुहोस् सबै साथीहरूले है त। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्छु है साथीहरू, कमेन्ट गर्छु सबै साथीहरूले। ल यहाँ उपस्थित साथीहरूले सबैले कमेन्ट गर्नुहोस् त।
ल बी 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 B भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले बी भन्नुभएको छ। ओके छ, 1 को बी नै हो साथीहरू, तपाईँले भनेको ठिक छ, 1 को बी नै हो है त, तपाईँहरूले भनेको ठिक छ साथीहरू। अब सौर्यमण्डलमा ग्रह 8वटा हुन्छन् साथीहरू है त। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह तारा के हो त भन्यो भने सूर्य हो है। यहाँ सूर्य छ, यो सूर्य भनेको सौर्यमण्डलको है त, मण्डलको सबैभन्दा ठुलो तारा, सबैभन्दा ठुलो तारा हो। सबैभन्दा ठुलो तारा के हो भन्यो भने सूर्य। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा के हो भन्यो भने साथीहरू के हो? सूर्य हो। ठिक छ, तपाईँहरूले भनेको आन्सर ठिक छ। अब सुन्नुहोस्, यो किन भएन? 365 दिनभन्दा कम लाग्ने त कुरै भएन हैन, 364 पनि हुने दिन कुरै भएन। यो के को हो त भन्दा यो लिप इयरको हो। यो के हो? लिप इयरको हो। 366 दिन हुने कुरो भएन। त्यो भएर यसको आन्सर कति भयो त? 365। सूर्यलाई हामीले के भनिन्छ भन्दा सौर्यमण्डलको सबैभन्दा ठुलो तारा भनिन्छ। अब पृथ्वीको कुरा छ साथीहरू, पृथ्वी है त, यो पृथ्वी भनेको है त आकारमा के हो ल भन्नुहोस् त? आकारमा प्लानेट मध्ये 8वटा प्लानेट मध्ये हैन आकारमा के हो पृथ्वी ल भन्नुहोस्? आकारमा कति ठुलो हो ल भन्नुहोस्? पाँचौँ ठुलो है। आकारमा पृथ्वी आकारमा भनेको त्यसको आकार साइजमा आकारमा पाँचौँ ठुलो हो, पाँचौँ ठुलो हो साथीहरू है। भने यसको चाहिँ सूर्यबाट नजिक, सूर्यबाट नजिक भनेको कस्तो छ त भन्दा तेस्रो छ। किन भन्दा हामीले के भनेर पढ्छौँ अरे भन्नुहोस् त? के भनेर पढ्छौँ हामीले? बुसु प्रिम हैन, वृष अब भनेर पढ्छौँ नि हैन, बुध शुक्र पृथ्वी हैन साथीहरू पढ्नुहुन्छ नि हैन? बुसु प्रिम, बुध शुक्र पृथ्वी मङ्गल हैन, वृष अब, वृष भनेको बृहस्पति हैन, शनि अरुण वरुण भनेर पढ्नुहुन्छ नि। बुसु प्रिम, त्यो भएर बुध शुक्र पृथ्वी मङ्गल 3 नम्बरमा है। के को आधारमा त भन्दा सूर्यबाट नजिक तेस्रो, सूर्यबाट नजिक, सूर्यबाट नजिक कति हो भन्यो भने तेस्रो, तेस्रो नजिक बुध शुक्र पृथ्वी मङ्गल हैन, वृष अब, बुध शुक्र पृथ्वी मङ्गल हैन, बुध शुक्र पृथ्वी मङ्गल वृष अव है त, वृष अव के भने हो यो ल भन्नुहोस्? यो प्लानेटहरूको यो के छ त भन्दा आकारको आधारमा बुध शुक्र पृथ्वी मङ्गल हैन, बृहस्पति शनि अनि अबाट अरुण बबाट वरुण साथीहरू, यसरी तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो भनेको यो के हो त? के को आधारमा हो? आकारको आधारमा ठुलो पाँचौँ र सूर्यबाट नजिकमा तेस्रो पर्छ। बुध शुक्र पृथ्वी सूर्यबाट नजिक हुन् क्या यिनीहरू प्लानेट भनेका, यिनी भनेका सूर्यबाट नजिक हुन्, पृथ्वी तेस्रो पर्छ भनेर साथीहरूले जान्नुहोला। अब हेर्नुहोस् 2 नम्बरमा, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुन्छ ल भन्नुहोस्? छोटा नागपुर प्लेटू हो कि डिकट प्लेटू हो कि केन्द्रीय उच्च मिनेट हो कि तिब्बतीन प्लेटू हो? ल लेख्नु साथीहरू, त्यसको कमेन्ट गर्नु साथीहरू सबैले। ल यो सबैको लागि हो साथीहरू, सबैको लागि, प्रावि मावि निमावि सबैलाई काम लाग्छ यो, प्रासलाई पनि काम लाग्छ, बिनीलाई पनि काम लाग्छ। क्वेसन सबै शिक्षाका क्वेसन सबै मिल्छन्, जीके जहाँ जहाँ छ त्यो मिलिहाल्ने भयो है त। त्यो कारणले ल ओके डी भन्नुभएको छ, ल तपाईँले भनेको ठिक छ। अब हामी 3 नम्बरमा जाऊँ। ज्योतिष शास्त्र अनुसार यदि सूर्यग्रहणको है त कुल अवधि 5 घन्टा हैन 5 घडी, हेर्नुहोस् है, ज्योतिष शास्त्र अनुसार सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पला हो भने कति घन्टा र मिनेट हुन्छ भनेर भन्यो। कति घन्टा र मिनेट हुन्छ भन्यो। अब ज्योतिष शास्त्र अनुसार, यो ज्योतिष शास्त्र अथवा परम्परागत अवधारणा अनुसार के छ भन्दा 1 घडी भनेको 24 मिनेट है त। 1 घडी भनेको कति हो? 24 मिनेट हो साथीहरू, यो बुझ्न पर्यो तपाईँहरूले। 1 घडी भनेको 24 मिनेट हो र 1 पला भनेको 24 सेकेन्ड। यहाँ पला भनेको छ नि होइन, है पला भनेको छ नि, त्यो भएर 1 पला बराबर कति हो त भन्दा 24 सेकेन्ड हो। यो कुरा तपाईँले पहिला बुझ्नुपर्छ। त्यसपछि के भन्यो भन्दा 5 घडी र 30 पला भन्यो। 5 घडी र 30 पला भनेको त 5 घडी है त 30 पला। ल भन्नुहोस्, 5 घडी भनेको 5 इन्टु 1 घडी भनेको 24, 24 के हो? मिनेट हो, मिनेट प्लस यो 30 पला, 30 इन्टु 1 पला भनेको 24 सेकेन्ड हो, 24 सेकेन्ड। ल यसरी बुझ्नु होला है। अब 24 पञ्चे 120, 120 मिनेट, 120 मिनेट प्लस फेरि 24 तिया 72, 720 सेकेन्ड, 720 सेकेन्ड, 24 तिया 72 भनेको 720 कति भयो त? सेकेन्ड भयो। ठिक छ। अब 120 मिनट भनेको कति हो भन्नुहोस् त? 120 मिनट भनेको 2 घन्टा हो। 720 सेकेन्ड भनेको फेरि 60 गर्दाखेरि कति भयो त भन्दा 12 छक्का 72 हो, 2 घन्टा 12 मिनट। ठिक छ, 2 घन्टा 12 मिनट। यसको आन्सर कति हुन्छ? 2 घन्टा 12 मिनट बी आन्सर हुन्छ। हेर्नुहोस् त एकचोटि, बुझ्न गाह्रो भयो होइन? क्या हो क्या हो यस्तो होइन साथीहरू, नयाँ कुरा आयो नि। अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, बुझ्न सजिलो बनाइदिन्छु मैले। यहाँ सुन्नुहोस्, अब तपाईँलाई यो कुरा थाहा छैन त्यो भएर गाह्रो भयो क्या तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, घडी र पला भनेको छ हो, यसको रिलेसन हजुरलाई थाहा छैन त्यो भएर गाह्रो भएको हो, फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला। यता हेर्नुहोस्, एक घडी भनेको 24 मिनट हुन्छ, एक घडीमा 24 मिनट हुन्छ है, एक पलामा 24 सेकेन्ड हुन्छ, ध्यान दिनुहोस्। त्यसपछि 5 घडी भनेको कति भयो त भन्दा 5 इन्टु 24, 5 इन्टु 24 मिनट भयो, 5 इन्टु 24 मिनट। फेरि 30 पला भनेको 30 इन्टु 24 सेकेन्ड, किन भन्दा एक पला भनेको त 24 सेकेन्ड हो। यो मल्टिप्लाई गर्दा 120 मिनट हुन्छ, यो मल्टिप्लाई गर्दा 720 सेकेन्ड हुन्छ। अब 120 मिनट भनेको त कति होला भन्नुहोस् त? 2 घन्टा हो। यो 720 सेकेन्ड भनेको फेरि 60ले भाग गर्ने, 720लाई 60ले भाग गर्दा 6 12 हो, 12 मिनट हुने रहेछ। त्यो भएर यसको आन्सर के भयो त साथीहरू? 2 घन्टा 12 मिनट भयो। यो तपाईँको करेक्ट आन्सर भयो। ठिक छ, क्लियर छ साथीहरू? ल 3 नम्बरको मैले फेरि बताइदिएँ है, हेर्नु होला, फेरि हेर्नु होला। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण के हो ल भन्नुहोस्? नेपालको हावापानीमा विविधता हुनको मुख्य कारण के होला ल भन्नुहोस् त? वन जङ्गलको स्थितिमा भिन्नता हो कि, प्राकृतिक स्रोतमा विविधता हो कि, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना हो कि, माथिका सबै? ल लेख्नुहोस् त साथीहरू, यो सोधेको क्वेसन पनि हो, यो सोधेको क्वेसन पनि हो, तपाईँले लेख्नुहोस् है सबै साथीहरूले, सबै साथीहरूले लेख्नु होला, यो सोधेको पनि हो है। ल 5 नम्बरको के अरे 4 नम्बरको सी भन्नुभएको छ, सबै साथीले कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू, अल्छी नगरौँ, कमेन्ट गर्न अल्छी नगरौँ त। ल ओके, ल 5 नम्बरको हेर्नुहोस् यहाँ, के अरे 4 नम्बरको हेर्नुहोस्। नेपालमा हावापानीमा विविधता हुनुको मुख्य कारण भनेको धरातलको उचाइको कारण है, यो यसको आन्सर हो। नेपालमा हावापानीमा विविधता हुने भनेको धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना, यो एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, जाँचमा सोधेको क्वेसन पनि छ, ख्याल गर्नु होला। नेपालमा हावापानीमा विविधता हुने भनेको वन जङ्गलको स्थिति भिन्नता होइन, प्राकृतिक विविधता होइन, माथिका सबै हुने कुरै भएन, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना भनेको छ है। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ। सुन्नुहोस्, नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भन्यो। महाभारत र चुरेको क्षेत्रभित्र पर्ने कुन हो ल भन्नुहोस्? दुन हो कि भावर हो कि तराई हो कि चुरे भावर हो ल भन्नुहोस्। लेख्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त। नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भनेको छ। दुन प्रदेश हो कि भावर प्रदेश हो कि तराई प्रदेश हो कि चुरे भावर प्रदेश हो? लेख्नुहोस् त साथीहरू, लो लेख्नुहोस् त, एबिसिडी भनेर लेख्नुहोस् है। 5 नम्बरको एबिसिडी भनेर लेख्नुहोस्। ए भन्दै हुनुहुन्छ साथीहरूले, ए भन्दै हुनुहुन्छ धेरै साथीहरूले, ए भन्दै हुनुहुन्छ साथीहरू। ल ठिक छ, ठिक छ। बी भन्दै पनि हुनुहुन्छ साथीहरू, कोही कोही साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ। ओके छ, हो जीके हो, यो जीके हो। अब जीके पछि शिक्षा आउँछ, टिएससीमा त सबै आउँछ नि त, जीके, आइक्यू, आइसिटी, शिक्षा सबै आउँछ नि त साथी हो। तपाईँहरूलाई एउटा मात्र प्र्याक्टिस गराएर भएन नि, सबै कुरा प्र्याक्टिस गर्नु परेन अनि त्यो कारणले है त। ल यो फर्मेटमा छ, पुरै सेट फर्मेटमा छ। ल हेर्नुहोस्, नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने भनेको दुन प्रदेश हो। यसलाई हामीले भित्री मधेस पनि भनिन्छ, भित्री मधेस है त, भित्री मधेस। यो इम्पोर्टेन्ट छ, तपाईँ टिएससी दिने साथीहरूको लागि यो धेरै इम्पोर्टेन्ट, यो भित्री मधेस। अब यसको बारेमा मैले फिडब्याक दिन्छु, यहाँ ध्यान दिनु होला है त। दुन प्रदेश यो एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला हजुरहरूले है, ठिक छ। यो दुन प्रदेशलाई हामीले के भनिन्छ? भित्री मधेस पनि भनिन्छ।
यो भित्री मधेस नेपालको कुल क्षेत्रफल मध्ये है त, भित्री मधेसले कति ओगट्छ भन्यो भने नेपालको कुल क्षेत्रफलको 8.5% ओगट्छ यसले। इम्पोर्टेन्ट छ यो, ध्यान दिनु होला। यो यति इम्पोर्टेन्ट छ 5 नम्बरको, तपाईँहरूले एकदम ध्यान दिनुपर्छ है। ल हेर्नुहोस्, नेपालको कुल क्षेत्रफलको 8.5% ओगट्छ, ठिक छ। अनि यो कति उचाइमा छ भन्छ भने यसको उचाइ 610 मिटर है त, 610 मिटर उचाइमा हुन्छ यो भित्री मधेस, ठिक छ, 610 मिटर। अब यसमा कतिवटा जिल्ला पर्छन् त हैन, यसमा कतिवटा जिल्ला पर्छन् भन्दाखेरि 7वटा जिल्ला, उसिम चिन दासु भनेर हामीले पढ्छौँ है त। उसिम चिन दासु, उसिम चिन दासु, पूर्वदेखि पश्चिमसम्म है, पूर्वदेखि पश्चिमसम्म सम्झिने तपाईँहरूले, पूर्वदेखि पश्चिमसम्म भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन् भन्यो भने उसिम चिन दासु, उसिम चिन दासु, एकदमै इम्पोर्टेन्ट, तपाईँहरूले यो छोड्नै हुन्न साथीहरू। पूर्वदेखि पश्चिमसम्म भित्री मधेसमा पर्ने, जुन क्षेत्रमा पर्ने, जुन प्रदेशमा पर्ने हैन जिल्लाहरू कतिवटा छन् भन्यो भने 7वटा छन्। कतिवटा ओगट्छ, कति पर्सेन्ट ओगट्छ भन्यो भने 8.5% ओगट्छ साथीहरू है त। नेपालको कुल क्षेत्रफलको जुन प्रदेशले अथवा भित्री मधेसले 8.5% ओगट्छ। अब यो उसिम चिन दासु भनेको के हो भन्दा उदयपुर, सिन्धुली है त। यो उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, मकवानपुर साथीहरू, उदयपुर, सिन्धुली, मकवानपुर, ठिक छ। चीबाट चितवन है, चीबाट के हो त मकवानपुर पछि चितवन, चितवन, अनि नबाट नवलपुर, ठिक छ। चितवन पछि नवलपुर है, चितवन पछि नबाट नवलपुर, नवलपुर, अनि दाबाट दाङ, सुबाट सुर्खेत गरेर यसरी भित्री मधेसमा पर्ने 7वटा जिल्ला रहेका छन्। तपाईहरुको लागि धेरैभन्दा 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 धेरै इम्पोर्टेन्ट छ यो, तपाईहरुले ध्यान दिनु होला है। यो एकदम इम्पोर्टेन्ट छ, हजुरले पढ्नु होला यसलाई। उसिमचिन दासु, उसिमचिन दासु भनेर भन्ने एकदम इम्पोर्टेन्ट, टु मच इम्पोर्टेन्ट छ यो उसिमचिन दासु। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर अनि दाङ र सुर्खेत। यो केबाट भन्दा पूर्वबाट पश्चिमतर्फ, पूर्वबाट पश्चिमतर्फ हो यो, ठिक छ। पूर्वबाट पश्चिमतर्फ पढ्ने है त। अनि क्षेत्रफलका आधारमा ठुलोदेखि सानो भन्यो भने दासीसु मचिउन भन्ने, क्षेत्रफलका आधारमा, क्षेत्रफलमा ठुलोदेखि सानो, ठुलोदेखि सानो, ठुलोबाट सानो भन्यो भने दासीसु मचिउन, दासीसु, दासीसु मचिउन, मचिउन, दासीहरू मचिउन भनेर भन्ने है। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो कुन हो भनेर भन्यो भने तपाईँले के भन्नुहुन्छ? दासीसु मचिउन, दासीसु मचिउन भन्नुहुन्छ हैन। दाबाट दाङ हैन, ठिक छ। सीबाट सिन्धुली, सिन्धुली, सुबाट सुर्खेत, मबाट मकवानपुर, चीबाट चितवन, उबाट उदयपुर र नबाट नवलपुर। यो भनेको ठुलोदेखि सानो, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो भन्यो भने दासीसु मचिउन, दासीसु मचिउन भनेर भन्नु होला। ओके छ, यो इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला, यो इम्पोर्टेन्ट छ है। ल, उसिमचिन दासु भनेर याद गर्ने है, उसिमचिन दासु है, उसिमचिन दासु भनेर साथीहरूले याद गर्नु होला। अब अगाडि बढौँ त, अगाडि बढौँ। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्माण गर्नुहोस्। ल लेख्नुहोस् साथीहरू, भीमसेन थापा, फत्तेजङ शाह, माथवर सिंह थापा हैन, माथवर सिंह अनि जङ्गबहादुर। कुन हो यसबाट? भीमसेन हो कि के हो यसमा? ल भन्नुहोस्। ल ल क्रम मिलाउनुहोस् त साथीहरू, क्रम मिलाउनुहोस् त, क्रम मिलाउनुहोस् है साथीहरू। ल ल 6 नम्बरको लेख्नु, 6 नम्बरको लेख्नु सबै साथीहरूले। ए भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। 6 को बी भन्ने साथीहरूको लाइन छ। 6 नम्बरको बी भन्ने साथी नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्माण गर्नुहोस् भनेको छ। बी भन्ने साथीहरूको लाइन छ, क पनि भन्दै हुनुहुन्छ। ल ल ओके छ। सबैभन्दा पहिला साथीहरूले जो जसले क भन्नुभएको छ क मिलेको छ, बी भन्ने साथीको बिग्रेको छ, सच्याउनु है।
बी भन्ने साथीहरूको बिग्रेको छ, क भन्ने साथीको मिलेको छ। भीमसेन थापा, फतेजङ शाह, माथवर सिंह र जङ्गबहादुर हुन्। 6 नम्बरको ए आन्सर, 6 नम्बरको ए आन्सर साथीहरू। ल, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनशीलताको प्रकाष्ठा वा कुरता भनिन्छ? ल भन्नुहोस्, कुनलाई भनिन्छ? कुन प्रथालाई मानवीय संवेदन हैन संवेदनहीनताको प्रकाष्ठा वा कुर प्रथा भनेर भनिन्छ? ल भन्नुहोस्, दाइजो प्रथा हो कि कमैया हो कि सती हो कि देउकी हो? लेख्नुहोस्, क ख ग घ लेख्नुहोस्। 7 नम्बरको क ख ग घ लेख्नुहोस् त, कुन प्रथालाई हो? छिटो छिटो लेख्नु होला है, अलि अलि ढिला गर्नुभएको छ साथीहरूले। तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको प्रकाष्ठा वा कुर प्रथा भनिन्छ भनेको छ। ल छिटो छिटो लेखिसक्यो त साथीहरू। सी भन्दै हुनुहुन्छ, हो सती प्रथालाई। तपाईँले भनेको ठिक छ, सती प्रथालाई हो साथीहरू। अब सती प्रथा उन्मूलन कसले गरेको ल भन्नुहोस्, उन्मूलन कसले गरेको लेख्नुहोस् त साथीहरू। उन्मूलन कसले गरेको ल भन्नुहोस्। सती प्रथाको उन्मूलन कसले गरेको लेख्नुहोस् त साथीहरू। कसले गरेको सती प्रथाको उन्मूलन त्यो लेख्नुहोस् त। ल ल लेख्नुहोस्, कसले गरेको सती प्रथाको उन्मूलन? सती प्रथाको उन्मूलन कसले गर्यो भन्नुहोस् त। चन्द्र शमशेरले है, 1977मा, ठिक छ। चन्द्र शमशेरले 1977मा सती प्रथाको के गरे? उन्मूलन गरेका हुन् भनेर साथीहरूले जान्ने है, ठिक छ। सती प्रथाको उन्मूलन। कमैया प्रथाको फेरि कमैया प्रथाको भीमसेन थापाले है त। कमैया प्रथाको उन्मूलन गर्ने को हो भन्यो भने भीमसेन थापा 1965, त्यो पनि साथीहरूले जान्नुहोला है, त्यो पनि साथीहरूले जान्नुहोला है। ल अब अगाडि बढौँ। नेपालको आर्थिक वर्ष 81-82 को बजेटले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति रकम विनियोजित गरेको छ? 82-83 होइन साथीहरू, नझुक्किने, 81-82 को कुरा गरेको छ। 81-82 को कुरा आछ यहाँ, झुक्क्याउनलाई 81-82 आछ। ल ठिक छ, झुक्क्याउनलाई 81-82 छ है साथीहरू। ल भन्नुहोस् त, नेपालको आर्थिक वर्ष 81-82 को बजेटले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति बजेट विनियोजन गरेको छ भन्यो? खै साथीहरूको? ल 2 खर्ब 3 अर्ब 66 करोड है, 2 खर्ब 3 अर्ब 66 करोड साथीहरू, 2 खर्ब 3 अर्ब 66 करोड। यो एक नम्बरकै ठिक छ, यो एक नम्बरकै ठिक छ। 2 खर्ब 3 अर्ब 66 करोड, यो भनेको 10.95% थियो, 10.95% थियो 81-82मा। अब 2082-83 को लागि ल भन्नुहोस् कति छ? 2082-83 को बजेटले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कति पर्सेन्ट छुट्याएको छ ल भन्नुहोस्, अथवा कति रकम विनियोजित गरेको छ ल भन्नुहोस्। रकम कति ल भन्नुहोस् त, रकम अनि प्रतिशत, रकम र प्रतिशतको कुरा गरौँ। रकम कति हो ल भन्नुहोस्? 2 खर्ब 11 अर्ब 17 करोड है, इम्पोर्टेन्ट छ। 2 खर्ब 11 अर्ब 17 करोड, 17 करोड एकदमै इम्पोर्टेन्ट छ, यो ध्यान दिनु होला। पर्सेन्ट कति हो भन्यो भने पहिला 95, अहिले 75, 10.75% है त। प्रतिशत कति छ शिक्षा क्षेत्रमा भन्यो भने शिक्षामा 10.75% छ। 2 खर्ब 11 अर्ब 17 करोड, 2 खर्ब 11 अर्ब 17 करोड शिक्षामा छुट्याएको छ अहिलेको बजेटले। अहिलेको बजेट भनेको चालु बजेटले, चालु बजेटमा साथीहरू है, चालु बजेटमा यो अवस्था छ, साथीहरूले बुझ्नु होला। इम्पोर्टेन्ट कुराहरू लेखाइदिएको छु मैले, ख्याल गर्नु है। ल अगाडि बढौँ त त्यसो भए। ल लेख्नुहोस्, कोभिडको बावजुद पनि आर्थिक वर्ष 77-78मा अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो ल भन्नुहोस्? कुन क्षेत्रको? एबिसिडी भन्नुहोस् त। ल ल 9 नम्बरको डी भन्ने साथीहरूको मिलेको छ। 9 नम्बरको डी भनेका साथीहरूले मिलाउनु भएको छ। 9 नम्बरको डी नै हो, तपाईँहरूले ठिक भन्नुभएको छ। अब 10 नम्बरमा जानुहोस्। जैविक विविधता भन्नाले के बुझिन्छ? यो पनि सोधेको क्वेसन। जैविक विविधता भन्नाले के बुझिन्छ? यो पनि सोधेको क्वेसन साथीहरू। ल, भौगोलिक विविधता हो कि प्रजातीय विविधता हो कि सांस्कृतिक विविधता हो कि माथिका सबै, के होला यो भन्नुहोस् त? के होला जैविक विविधता भनेको? ल भन्नुहोस्। जैविक विविधता, ल कमेन्ट गर्नुहोस् त। जैविक विविधता भन्नाले के बुझ्नुहुन्छ हजुरले कमेन्ट गर्नुहोस् त। 9को ल 10को कमेन्ट गर्नुहोस्। 10को डी भन्दै हुनुहुन्छ, 10को घ भन्दै हुनुहुन्छ साथीहरू, 10को घ भन्दै हुनुहुन्छ साथीहरू। अरू साथीहरू पनि कमेन्ट गर्नुहोस्। 10को कति हो? ल, यो जैविक विविधता भनेको प्रजातीय विविधता हो। जो जो साथीले बी लेख्नु भएको छ तपाईँको आन्सर मिलेको छ। तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन भन्यो? ल भन्नुहोस्। 11 नम्बरको ल लेख्नु, 11को कमेन्ट गर्नुहोस् त साथीहरू, 11को कमेन्ट गर्नुहोस् त। ल ल 11को सी भन्ने साथीहरूको मिलेको छ है। कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ यसको मुख्य अङ्ग होइन। न्यायालय पनि हो, सामाजिक परिषद पनि हो, आर्थिक सामाजिक परिषद पनि हो, यसको सचिवालय पनि हो। भनेपछि यो मुख्य अङ्ग होइन। 12मा जानुहोस्। नेपालको परराष्ट्र नीति केमा आधारित छ होला भन्नुहोस्? छिमेकीसँगको समझदारीमा परराष्ट्र नीति है, अनि आर्थिक कुटनीतिमा, पञ्चशीलमा, सहकार्य र समन्वयमा केमा आधारित छ लेख्नुहोस् त। केमा आधारित छ नेपालको? ल भन्नुहोस्, नेपालको परराष्ट्र नीति केमा आधारित छ लेख्नुहोस् त। ल ठिक छ। 12को सी बी भन्दै हुनुहुन्छ, 12को सी भन्दै हुनुहुन्छ। नेपालको परराष्ट्र नीति केमा आधारित छ भन्यो भने नेपालको परराष्ट्र नीति पञ्चशीलमा आधारित छ है त, पञ्चशीलमा आधारित छ। 12को बी पञ्चशीलमा आधारित छ साथीहरू। नेपालको परराष्ट्र नीति पञ्चशीलमा आधारित छ, पञ्चशीलमा आधारित छ है। ल ओके, अब जाउँ। 16औं पञ्चवर्षीय योजना 81 82 86 85 86 को अन्त्यसम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत झार्ने लक्ष्य राखेको छ भन्यो गरिबीको? ल भन्नुहोस् त, 8.5 हो कि 9.5 हो कि 10.5 हो कि 12 हो? ल भन्नुहोस् कुन होला? कुल जनसङ्ख्याको कति प्रतिशतमा झार्ने भनेको छ? यो भनेको 12 है, 12 प्रतिशतमा झार्ने भनेको छ। गरिबीलाई 12 लाउने भनेको छ, गरिबीलाई 12 लाउने, 12 लाउने है त। गरिबीलाई अब के गर्ने? 12 लाउने भनेको छ है। 16औं योजनाले के भनेको छ? गरिबीलाई चाहिँ 12 लाउन पर्छ भनेर भनेको छ। 16औं योजनाले गरिबीलाई 12 लाउनु पर्छ भनेर भनेको छ साथीहरू। अब अगाडि जानुहोस्। जापान सरकारले 2020मा निम्नमध्ये कसलाई Order of Japan, the Order of Rising Sun प्रदान गरेको थियो? ल भन्नुहोस् कसलाई हो? सत्यमोहन जोशीलाई हो कि सन्दुक रोहितलाई हो कि महावीर पुनलाई हो कि हिमालयन शमशेर जबरालाई हो? लेख्नुहोस् त 2022मा साथीहरू। ल हिमालयन शमशेर जबरालाई तपाईँले भनेको ठिक छ। जो जो साथीहरूले डी भन्नुभएको छ ठिक छ। सबैभन्दा पछि घोषणा भएका राष्ट्रिय विभूति को हुन् भन्यो? भक्ति थापा, शङ्खध्वर, जयपृथ्वीबहादुर सिंह, महागुरु फागुनन्द है त। ल भन्नुहोस् को हो यसमध्येको सबैभन्दा पछि? ल 15 नम्बरको सी है, जयपृथ्वीबहादुर सिंह 18औं हुन्। उनी 18औं विभूति हुन्, उनी 18औं विभूति हुन् साथीहरू। 2079 सालको असारको 6 गते है। उनलाई कहिले घोषणा गरियो भन्दा 2079 असारको 6 गते घोषणा गरियो। उनलाई घोषणा 2079 साल असारको 6 गते घोषणा गरिएको थियो। सबैभन्दा पछि घोषणा भएका राष्ट्रिय विभूति को हुन् भन्यो भने को हुन्? जयपृथ्वीबहादुर सिंह हुन्। उनलाई कहिले गरिएको थियो भन्दा 2079 साल असारको 6 गते गरिएको थियो। ल अब हामी शिक्षा खण्डमा गयौँ है। अब हामी शिक्षा खण्डमा गयौँ साथीहरू। ल हेर्नुहोस्, प्राथमिक तहमा शिक्षण गर्नका लागि बढी प्रभावकारी हुने शिक्षण अवस्था कुन हो, व्यवस्था कुन हो? प्राथमिक तहको सबैभन्दा बढी प्रभावकारी कुन हुन्छ ल भन्नुहोस्। विषय शिक्षण हुन्छ कि, अनि चाहिँ कक्षा शिक्षण हुन्छ कि, बहुकक्षा शिक्षण हुन्छ कि, माथिका कुनै पनि होइन भनेको छ। कुन हुन्छ होला भन्नुहोस् त, कुन हुन्छ होला? कमेन्ट गर्नुहोस्। यो त सजिलै छ नि साथीहरू। कक्षा शिक्षण भन्नुभएको साथीहरूले 16को बी भन्दै हुनुहुन्छ। कक्षा शिक्षण भन्ने साथीहरू धेरै हुनुहुन्छ। यसको आन्सर के हो त? कक्षा शिक्षणै हो होइन साथीहरू? किन भन्दा प्राथमिक तहमा शिक्षण गर्नका लागि ग्रेड टिचिङ नै राम्रो हुन्छ। विषय शिक्षण भनेको माथिल्लो कक्षामा, यो माथिल्लो कक्षामा, यो माथिल्लो कक्षामा। बहुकक्षा भनेको थोरै विद्यार्थी, थोरै विद्यार्थी र थोरै शिक्षक, थोरै शिक्षक है, कम विद्यार्थी कम शिक्षक भएमा माथिका कुनै पनि होइन भन्ने कुरा भएन। यसको आन्सर के भयो त? बी भयो। अब हामी जाउँ 17 नम्बरमा। विद्यालयमा द्वन्द्व सिर्जना हुनुको कारणमा नपर्ने तलका मध्ये कुन हो? द्वन्द्व सिर्जना हुनुको कारणमा नपर्ने क्या, तलका मध्ये कुन चाहिँ कारणले गर्दा द्वन्द्व सिर्जना हुन्न भन्न खोजेको है, कुनले होला? ल भन्नुहोस्। मूल्य मान्यतामा विविधताले हो कि, वर्गीय अवधारणाले हो कि, समकक्षी समीक्षा हो कि, विभेद हो, केले होला ल भन्नुहोस्। समकक्षी समीक्षाले गर्दा द्वन्द्व हुन्न है त, नपर्ने भनेको छ नि त, द्वन्द्व सिर्जना हुन्न नि त समकक्षी समीक्षाले गर्दा त। साथीभाइ समकक्षी आफ्नै उमेर समूहका समकक्षीहरूबीच समीक्षा भयो भने द्वन्द्व सिर्जना हुन्न। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 राशि पयो प्राथमिक तहमा शिक्षक विद्यार्थीको अनुपात कति निर्धारण गरेको थियो ल भन्नुहोस्। प्राथमिक तहमा शिक्षक विद्यार्थीको अनुपात कति थियो, कति थियो ल भन्नुहोस् त साथीहरू। यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, यो ध्यान दिने। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 प्राथमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो भनेको छ। यो इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। 18को लेखौँ, 18को लेखौँ, 18को लेखौँ त साथीहरू। बी भन्दै हुनुहुन्छ, सी पनि भन्दै हुनुहुन्छ। यहाँ सुन्नुहोस्, अब यो प्राथमिक तहको लागि 31 है, एकजना शिक्षक बराबर 30 है त, शिक्षक विद्यार्थी 30 विद्यार्थी बराबर एकजना शिक्षक प्राथमिक तहको लागि। यो उच्चको लागि, उच्च शिक्षाको लागि 1.15, उच्च शिक्षाको लागि कति हो 1.15। अनि निमावि र माविको लागि 1.25 है। यो निमावि र माविको लागि 1.25। यो जान्नु होला, इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट छ, यो मैले भनिदिइसकेँ, एकदम इम्पोर्टेन्ट छ, जान्नु होला। 1.25 भनेको उच्च शिक्षाको लागि, करिब 1.15 भनेको, 1.25 भनेको मावि र निमाविको लागि, र प्राविको लागि 1.30। अनुपात कति निर्धारण गर्यो भन्दाखेरि 1.30। ल, निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्नु नपर्ने तत्त्व तलका मध्ये कुन हो भन्यो। स्तर छुट्याउने, अङ्कनको विस्तार गर्ने, उपलब्धि सूचक, र प्रश्नको कठिनाइ स्तर। लेख्नुहोस् त कुन होला? ल अब तपाईँले यो रुब्रिक्सको बारेमा जान्नुपर्छ साथीहरू। रुब्रिक्सको बारेमा अस्ति पनि आयो जाँचमा, अस्ति पनि आयो, मैले फिडब्याकमा पनि साथीहरूलाई भनिदिएको थिएँ, त्यही कुरा आयो है। रुब्रिक्स, अब यसमा रुब्रिक्स भनेको के हो त भन्दाखेरि यो रुब्रिक्सको शब्द ल्याटिन भाषाबाट आएको, यो ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाबाट आएको। यसको शाब्दिक अर्थ के हुन्छ भनेर सोध्छ। शाब्दिक अर्थ भनेको रातो चक हुन्छ, रातो चक है त। रुब्रिक्सको शाब्दिक अर्थ के हो भन्यो भने रातो चक हो साथीहरू, ठिक छ? रातो चक हो। अनि यसले के गर्छ भन्दा विद्यार्थीको कार्य सम्पादनको सही मूल्याङ्कनका लागि तयार गरिएको अङ्कन निर्देशिका है। विद्यार्थीको मूल्याङ्कनको के सही मूल्याङ्कनका लागि के को भन्दाखेरि विद्यार्थीको कार्य सम्पादनको, विद्यार्थीको कार्य सम्पादनको सही मूल्याङ्कनका लागि तयार गरिएको, विद्यार्थीको कार्य सम्पादनको सही मूल्याङ्कनका लागि तयार गरिएको अङ्कन निर्देशिका है, तयार गरिएको अङ्कन निर्देशिका, अङ्कन निर्देशिका हो यो। अस्ति जाँचमा सोध्यो, अङ्कन निर्देशिका हो यो रुब्रिक्स भनेको। यसलाई हामी शाब्दिक अर्थमा के भन्छौँ? रातो चक पनि भन्छौँ है त, रातो चक पनि भन्छौँ। र रुब्रिक्सका आधार तिनवटा छन्, स्तर छुट्याउने आधार है, यसका आधार तिनवटा छन् साथीहरू। नपर्ने पक्ष भनेको छ, त्यो भएर यसका आधारमध्ये निम्न आधारमध्ये कुन पर्दैनन् भनेको छ। शिक्षकको सङ्ख्या, शिक्षकको सङ्ख्या है त, ल कुन पर्दैन होला ल भन्नुहोस् त यसमा। विद्यार्थीको रुचि, उपलब्ध सामग्री, विषयवस्तु, यसको यहाँ हेर्नुहोस्, स्तर छुट्याउने आधार हो कि अङ्कनको विस्तार हो कि उपलब्धि सूचक हो कि प्रश्नको कठिनाइ स्तर हो, कुन पर्दैन होला ल भन्नुहोस्, कुन पर्दैन हो? यही पर्दैन, प्रश्नको कठिनाइ स्तर पर्दैन, यही भयो आन्सर, आन्सर डी भयो। किन भन्दा यसका तिनवटा आधार भनेको स्तर छुट्याउने आधार हो, अङ्कनको विस्तार हो र उपलब्धि सूचक हो। यो तिनवटा आधारहरू पर्छन्। यसका मुख्य भाग तिनवटा छन् भनेर हामीले भन्छौँ। यसका मुख्य भाग तिनवटा छन्, यो तिनवटाहरू पर्छ। ल अब हामी 20मा जाउँ है। शिक्षण विधिको छनौट गर्दा निम्न आधारमध्ये ध्यान दिने पक्ष कुन हो? शिक्षण विधिको छनौट गर्दा निम्न आधारमध्ये कुन पक्षलाई ध्यान दिनुपर्छ बढी? ध्यान दिनु नपर्ने पक्ष भनेको छ। ल ध्यान दिन नपर्ने शिक्षकको सङ्ख्या हो कि विषयवस्तु र पाठको प्रकृति त ध्यान दिनै पर्यो, विद्यार्थीको दिन पर्यो, उपलब्धि सामग्री पनि पर्यो, केलाई होला ध्यान दिन नपर्ने? ल भन्नुहोस् त। विधिको छनौट गर्दा, शिक्षण विधिको छनौट गर्दा यसैलाई दिन पर्दैन। आन्सर ए भयो, आन्सर ए भयो। शिक्षकको सङ्ख्यालाई ध्यान दिनु पर्दैन, अरूलाई ध्यान दिनुपर्छ, अरूलाई ध्यान दिनुपर्छ है। अब 21मा जानुहोस्। सिकारुको रुचि र आवश्यकतामा आधारित रहेर व्यापक विकल्प सहितको सिकाइ गराउने पद्धति तलका मध्ये कुन हो भन्यो। सिकारुको रुचि र आवश्यकतामा ल भन्नुहोस्, सिकारुको रुचि र आवश्यकतामा कुन होला लेख्नुहोस् त। सिकारुको रुचि र आवश्यकतामा कुन होला? औपचारिक भनेको विद्यालय विश्वविद्यालय भित्र हो, अनौपचारिक भनेको विश्वविद्यालय विद्यालयभन्दा बाहिर हो, अरितिक भनेको अकस्मात सिक्ने हो, दूर तथा खुल्ला शिक्षा। तपाईँ अहिले दूर तथा खुल्ला शिक्षाबाट सिक्दै हुनुहुन्छ है, त्यो कारणले के भयो त आन्सर दूर तथा खुल्ला शिक्षा भयो। कक्षा कोठामा शैक्षणिक सामग्री प्रयोजनका सम्बन्धमा देखा पर्ने प्रमुख समस्या तलका मध्ये कुन हो भनेर लेख्नुहोस्। शैक्षणिक सामग्री प्रयोगका सन्दर्भमा देखा पर्ने प्रमुख समस्यामध्ये तलका मध्ये कुन हो भनेपछि अनलाइन र अफलाइन सामग्रीको उपलब्धता नहुनु, शिक्षकमा सामग्री प्रयोग सम्बन्धी अध्ययन इच्छा शक्ति कम हुनु हैन, अनि तालिम कार्यक्रमको अवसर नहुनु, उपयुक्त शैक्षिक तथा भौतिक वातावरण नहुनु। ल भन्नुहोस् त सबभन्दा ठिक कुन हो? प्रमुख समस्या भनेको शिक्षकमा इच्छै नहुने हो, शिक्षकमा अध्ययन गर्ने र इच्छा शक्ति कम हुने हो। सबभन्दा ठुलो समस्या यही हो।
शिक्षकले सिक्न पर्छ भन्ने भयो भने वातावरण जसरी पनि मिल्छ। शिक्षकले नसिकेको अथवा सिक्न नचाहेकै हो। प्रमुख समस्या यही हो साथीहरू, प्रमुख समस्या यसको यही हो। ल अगाडि बढौँ है, 23मा जानुस्। ल 23मा के छ हेर्नुहोस् त। 23को लेख्नुहोस्, 23को लेख्नुहोस् त। विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार गर्न लक्षित मूल्याङ्कन कुन हो? सिकाइ सुधार गर्न लक्षित भनेको कुन हो ल भन्नुहोस्। यो त बिगार्न हुन्न है तपाईँहरू, यो त साथीहरू बिगार्न पाइँदैन। यसरी बुझ्नु होला है, प्रश्न परीक्षामा यसरी बुझ्नु होला के तपाईँहरूलाई केही न केही क्ल्यु त्यहाँ दिएकै हुन्छ। यी सिकाइ सुधार लक्षित, सिकाइ सुधार लक्षित भनेको यो उपचारात्मक होइन, यो होइन, निर्माणात्मक हो, निर्माणात्मक हो। निर्माणात्मक त प्रमाणपत्र दिने हो। निर्माणात्मक भनेका साथीहरूको मिलेको छ 23को। ल सी भन्नुभएको छ, ओके छ। 24मा जानुहोस्, 24मा जानुहोस्। प्रश्नपत्र निर्माण गर्दा मुख्य आधारका रूपमा लिइने दस्तावेज कुन हो भन्यो? पाठ्यक्रम हो कि पाठ्यपुस्तक हो कि विशिष्टीकरण तालिका हो कि पाठ्यक्रम विशिष्टीकरण हो? ल भन्नुहोस् त। प्रश्नपत्र निर्माण गर्दा मुख्य आधारका रूपमा लिने दस्तावेज पाठ्यक्रम लिइन्छ कि प्रश्नपत्र निर्माण गर्दा पाठ्यपुस्तक लिन्छ कि विशिष्टीकरण तालिका लिन्छ कि पाठ्यक्रम र विस्तृतीकरण लिन्छ? लेख्नुहोस् त, लेख्नुहोस् त कुन लिन्छ? 24को कुन लिन्छ होला? 24को लेख्नुहोस्, 24को लेख्नुहोस्। पाठ्यक्रम हो होइन? सबैभन्दा बढी लिने प्रश्नपत्र निर्माण गर्दा लिने भनेको होइन मुख्य आधार भनेको विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकामा पाठ्यक्रम, पाठ्यपुस्तक यिनी सबै कुराहरू यसैले कभर गर्छ। विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण गरिन्छ। अगाडि जाउँ 25मा। घटना वा मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने बुँदा तलका मध्ये कुन चाहिँ हो? मुख्य विशेषतामा नपर्ने है, नझुकिनु होला, नपर्ने भन्छ क्या, मुख्य विशेषतामा नपर्ने, मुख्य विशेषतामा नपर्ने के तपाईँले परीक्षा यसरी आइडेन्टिफाई गर्नुपर्छ क्या, क्वेसन के भन्छ भन्ने कुरा यसरी आइडेन्टिफाई गर्नुपर्छ। ल भन्नुहोस्, विज्ञ अनुसन्धानकर्ता आवश्यक नपर्ने है, अनि सिद्धान्त प्रतिपादन गर्ने, व्यावहारिक र विशिष्ट खालको समस्या छनौट गर्ने र कार्यप्रणालीमा सुधार गर्ने कुन हो ल भन्नुहोस् त। 25को ख भन्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, 25को ख भन्नुभएको छ, ठिक छ। यसले यो घटना तथा मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने भनेको सिद्धान्त प्रतिपादन, यसले सिद्धान्त प्रतिपादन गर्ने होइन क्या, कुनै पनि घटनाको यसले गहिरिएर अवलोकन गर्ने हो है त, गहिरिएर त्यसको खोजी गर्ने हो। यही मिलेन साथीहरू। शिक्षकको पेसागत विकासको लागि गर्ने कार्यमूलक अनुसन्धान कार्यले शिक्षकको कुन सक्षमतालाई पुरा गर्नका लागि सघाउ पुर्याउँछ? कार्यमूलक अनुसन्धानले कुन सक्षमतालाई सहयोग पुर्याउँछ ल भन्नुहोस् त। कुनलाई ल भन्नुहोस्। 26को लेख्नु, 26को आन्सर लेख्नु। ल ए भन्नुभएको छ साथीहरूले, ओके छ, ओके छ साथीहरू। यसले निरन्तर समस्या पहिचान गर्ने सम्बन्धी हो। अब यसको शिक्षकको सक्षमता प्रारूप कहिले हो भन्दा शिक्षकको पेसागत सक्षमता विकासको प्रारूप कहिले हो भन्नुहोस् त, कहिले हो जारी भएको, स्वीकृत भएको कहिले हो? 80 साल 7 महिना 12 गते है। शिक्षकको सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप, सक्षमता प्रारूप स्वीकृत कहिले भयो भन्छ, स्वीकृत कहिले भयो भन्छ 2080 साल कति महिना, कार्तिकको 12 गते।
कसले गरेको त भन्दा शैक्षिक जनशक्ति परिषद केन्द्रले, ठिक छ? शैक्षिक जनशक्ति विकास परिषदले है। शैक्षिक जनशक्ति विकास परिषदको निर्णय, निर्णय कसको भन्यो भने शैक्षिक जनशक्ति विकास परिषद। ल, निर्णय चाहिँ शैक्षिक जनशक्ति विकास परिषदको हो। अब अगाडि बढौँ। तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो भन्यो, ल भन्नुहोस्। उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो लेख्नुहोस्। लेख्नुहोस् त साथीहरू, उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो भन्यो। पहिला उत्तर बाल्य अवस्था कुन हो भन्न पर्यो नि त। उत्तर बाल्य अवस्थाको उमेर कति हो ल भन्नुहोस् त। ल भन्नुहोस् त साथीहरू, उत्तर बाल्य अवस्थाको उमेर कति हो? ल, यो उमेर भनेको 6 देखि 10 वा 12 वर्षसम्मको उमेर हो उत्तर बाल्य अवस्था भनेको। यसमा के गर्छ भन्दाखेरि यसको विकासात्मक कार्य भनेको दौतरी साथीहरूसँग लामो समयसम्म बसिरहनमा रमाउनु है तथा मन पराउनु नै हो यसको है। ल, अब हामी 28मा जाउँ। मानव वृद्धि र विकासका निर्धारक तत्त्व कुन कुन हुन् लेख्नु, इम्पोर्टेन्ट छ यो। मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू के के हुन् भन्यो, कुन कुन होला? मनोविज्ञान र वंशाणुगत हो कि, सामाजिकरण र वातावरण हो कि, संस्कृति र वातावरण हो कि, वंशाणुक्रम र वातावरण हो? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त, यो त मिलाउनुहुन्छ होला नि। ल, डी भन्नुभएको छ, ओके छ। वंशाणुक्रम र वातावरण है। मानव विकास र वृद्धि र विकासका निर्धारक तत्त्व भनेका वंशाणुक्रम र वातावरण हुन्। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भनेको के हो? शिक्षा मनोविज्ञान अनुसार वृद्धि भनेको गुणात्मक रूपमा परिवर्तन, शरीरमा बाह्य र आन्तरिक अङ्गमा परिवर्तन, मानिसका गुणमा क्रमिक विकास, जीवन पर्यन्त चलिने प्रक्रिया। यो त हुने कुरै भएन, हुन्छ त? भएन। अनि मानिसका गुणहरूमा क्रमिक, यो भएन। गुणात्मक रूपमा हुने परिवर्तन, गुणात्मक यो हो, शारीरिक बाह्य तथा आन्तरिक अङ्गमा हुने परिवर्तन हो। बी को आन्सर, करेक्ट आन्सर बी। 30मा हेर्नुहोस्, तलका मध्ये कुन किसिमबाट सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप बन्छ? हेर्नुहोस् त, सिकारुले लामो समयसम्म बलियो छाप बनाएर राख्ने कुन सिकाइले हो? ल भन्नुहोस्। कण्ठस्थ सिकाइले हो कि होइन? अवलोकनबाट सिकेको सिकाइ, प्रयोगात्मक तरिकाले, व्यावहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ हो। यो व्यावहारिक र प्रभावकारी तरिकाले सिकेको सिकाइ के हुन्छ? लामो समयसम्म दिमागमा रहन्छ। त्यसको आन्सर डी भयो। ल, पुनर्बलको उदाहरण तलका मध्ये कुन हो भन्यो? पुनर्बल कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिने हो। पुनर्बल भनेको पुरस्कार दिने हो, सकारात्मक पुनर्बल भयो, त्यो सकारात्मक पुनर्बल भयो। त्यसको आन्सर के भयो त साथीहरू? 31को आन्सर ए भयो। कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिने भनेको पुनर्बलको एउटा उदाहरण भयो। 32मा जानुहोस्। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, त्यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? नमस्कार गर्न सिकाइयो है, त्यसैको आधारमा उसले चाहिँ सबैलाई नमस्कार गर्न सिक्यो। ल भन्नुहोस्, उसले के गर्न सक्ने भयो? अब के गर्न सक्ने भयो? ल भन्नुहोस् त, लेख्नुहोस् त, 32को आन्सर लेख्नुहोस् त। उत्तेजनाको सामान्यकरण हो कि उत्तेजनाको विभेदीकरण हो कि सिकाइको सामान्य हो कि सिकाइको विभेदीकरण हो? ल भन्नुहोस्। यसको आन्सर उत्तेजनाको विभेदीकरण है त।
उसले विभेदीकरण गरेर नमस्कार गर्न सक्ने भयो, उसले विभेदीकरण गरेर नमस्कार गर्न सक्ने भयो। सिकाइमा साहचर्यको ठुलो भूमिका, ल भन्नुहोस्, साहचर्यको सिकाइ पनि भन्छौँ नि हामीले, कुन हो? साहचर्यको सिकाइ पनि भन्छौँ नि, कुन होला भन्नुहोस् त? 33 को साहचर्यको सिकाइ भनेको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है। शास्त्रीय सम्बन्ध, यसलाई पुनर्बल बिनाको, पुनर्बल बिनाको सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। क्रियापरकलाई के भनिन्छ भन्दा पुनर्बल सहितको सिकाइ, यो पुनर्बल सहितको, यसलाई पुनर्बल सहितको सिकाइ भनिन्छ। अन्तर्दृष्टिलाई के भनिन्छ ल भन्नुहोस्? अन्तर्दृष्टिलाई के भनिन्छ? एसोसिएटिभ थ्योरी भनिन्छ है। एसोसिएटिभ थ्योरी अफ एसोसिएटिभ भनिन्छ, थ्योरी अफ एसोसिएटिभ। अनि कोहलरले केमा प्रयोग गरेका थिए भन्दा सुल्तान नामको चिम्पान्जीमा, सुल्तान नामको चिम्पान्जी, ल सुल्तान नामको चिम्पान्जीमा, सुल्तान नामको चिम्पान्जीमा प्रयोग गरेका थिए। कसले भन्दा कोहलरले। अगाडि बढ्नुहोस्। आधारभूत शिक्षा 1-3 को पाठ्यक्रम अनुसार 1-3 मा कुल पाठ्य घण्टा वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, 34 को कमेन्ट गरिसियो त। ल ओके, आधारभूत तह 1-3 मा, आधारभूत तह 1-3 मा पाठ्यक्रम अनुसार 1-3 मा कुल पाठ्य घण्टा र वार्षिक कार्यघण्टा कति तोकिएको छ भन्छ है त। 1-3 मा कति हो साथीहरू भन्नुहोस् त? 26 पाठ्य घण्टा र 832 कार्यघण्टा, 26 पाठ्य घण्टा 832 कार्यघण्टा। कक्षा 4 देखि 10 सम्म है त कति? 32 र 1024, 32 पाठ्य घण्टा र 1024 कार्यघण्टा, ठिक छ। तर कक्षा 9-10 मा है त, 9-10 मा प्राविधिकतर्फ इम्पोर्टेन्ट छ यो, 9-10 मा प्राविधिकतर्फ कति? 40 पाठ्य घण्टा र 1280 कार्यघण्टा, 1280 कार्यघण्टा। 11-12 मा कति हो? 11-12 मा कम्तीमा 27 देखि 11-12 मा साथीहरू कति होला भन्नुहोस् त? 11-12 को साधारणमा 27 देखि 32 है। 11-12 को साधारणतर्फ 27 पाठ्य घण्टा भनेको 864 देखि 32 1024। ल 27 पाठ्य घण्टादेखि 32 पाठ्य घण्टा है। ल भनेको कक्षा 11-12 मा 27 पाठ्य घण्टादेखि कति त भन्दा 32 पाठ्य घण्टा, 864 कार्यघण्टादेखि 1024 कार्यघण्टा भनेर साथीहरूले सम्झिनु होला। र 11-12 को प्राविधिकमा फेरि 32, 11-12 को प्राविधिक साधारणमा यो भयो, प्राविधिकमा 11-12 प्राविधिक 32 पाठ्य घण्टा 1024 कार्यघण्टा, 32 पाठ्य घण्टा 1024 कार्यघण्टा। यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ साथीहरू है त, ध्यान दिनु होला। हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षाको पाठ्यक्रमले मानव मूल्य विषयलाई तलका मध्ये कुन कक्षासम्म समावेश गरेको छ? लेख्नुहोस् त, मानव मूल्य कुन कक्षासम्म समावेश छ लेख्नुहोस्। 35 को, के अरे 35 को। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् त। ल कार्यान्वयनको विद्यालय शिक्षाको पाठ्यक्रमले मानव मूल्य भनेको कतिदेखि छ? 4 देखि 8 सम्म छ। हाल चाहिँ कतिसम्म छ भन्यो भने 4 देखि 8 सम्म। सी को आन्सर है, यसको आन्सर सी, यसको आन्सर सी साथीहरू, आन्सर सी 4 देखि 8 सम्म मानव मूल्य। Which of the following is a cloud storage भनेको छ। क्लाउड स्टोरेज भनेको छ साथीहरू, स्टोरेज गर्ने केले होला भन्नुहोस्?
स्टोरेज केमा हुन्छ? ल भन्नुहोस् त। Which of the following is a cloud storage service भनेको छ। क्लाउड स्टोरेज सर्भिस भनेको छ, कुनमा हुन्छ स्टोरेज? ल भन्नुहोस्, स्टोरेजवाला कुन हो? गुगल ड्राइभ हो कि माइक्रोसफ्ट वर्ड हो कि अनि वर्ड हो कि एक्सेल हो कि फोटोसप हो? लेख्नुहोस् त। ल 36 को के हो? स्टोरेज गर्ने भनेको गुगल ड्राइभमा गर्ने है, ठिक छ। गुगल ड्राइभमा हुन्छ स्टोरेज, स्टोरेज गुगल ड्राइभमा हुन्छ साथीहरू, अरूमा हुन्न। Which of the following is not the office package application? Office package कुन होइन? अफिसमा काम गर्ने यो वर्ड हो, एक्सेल हो, पावर पोइन्ट हो, यो नोटप्याड होइन साथीहरू, नोटप्याड होइन, अफिस प्याकेज यो होइन है त, नोटप्याड एप्लिकेसन होइन, अफिस प्याकेज एप्लिकेसन होइन। Which of the following is a strong password? ल भन्नुहोस् त। लु तपाईँले यो त मिलाउनुहुन्छ। 38 को लेख्नुहोस् त साथीहरू, के हो? 38 को लेख्नुहोस् त, मिलाउनुहुन्छ तपाईँहरूले। 38 को त मिलाउनै पर्यो नि साथीहरू, स्ट्रङ पासवर्ड राख्न त जान्न पर्यो नि होइन र? ल एबिसिडी कुन हो? लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। 38 को ए भन्नुभएको छ, ओके ल ठिक छ। पासवर्ड राख्न जान्नुभएको रहेछ साथीहरूले। यसमा स्ट्रङ भनेको यही देखिन्छ। What is the full form of VPN? ल भन्नुहोस् त, फुल फर्म अफ भिपिएन, यो इम्पोर्टेन्ट छ साथीहरू। What is the full form of VPN भन्छ। भर्चुअल प्राइभेट नेटवर्क हो कि भर्चुअल प्रोक्सी नेटवर्क हो कि भेरी प्राइभेट नेटवर्क हो कि भर्चुअल पोस्ट नेटवर्क हो? लेख्नुहोस् त। ल ए नम्बर भन्नुभएको छ, तपाईँहरूले भनेको ठिक छ, भर्चुअल प्राइभेट नेटवर्क है, भर्चुअल प्राइभेट नेटवर्क हो, तपाईँले भनेको ठिक छ। अब अगाडि बढौँ, 40 नम्बरमा जाउँ। Which of the following is not the operating system? तलका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन त? कुन चाहिँ होइन अपरेटिङ सिस्टम भन्नुहोस् त? कुन चाहिँ अपरेटिङ सिस्टम होइन भन्नुहोस् त? कुन चाहिँ होइन? विन्डोज होइन कि ओराकल हो कि होइन कि म्याकोस होइन कि लिनुक्स होइन? लो भन्नुहोस्। ल ओराकल it is के हो त? यो के हो? It is database है त। यो के हो? डाटाबेस हो साथीहरू। यो के हो त? डाटाबेस म्यानेजमेन्ट सिस्टम हो है। It is database management. यो के हो? डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। ओराकल भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को जमा स्थानीय तहको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन गर्ने विद्यालय कुन पर्दैन? सामुदायिक पर्छ कि पर्दैन? पर्छ। संस्थागत पर्छ कि पर्दैन? पर्छ। गुठी र सहकारी पर्छ कि पर्दैन? पर्छ। यही पर्दैन, विशेष पर्दैन, विशेष पर्दैन होइन साथीहरू? ल जान्नु भएको छ साथीहरूले। अब जाउँ 42मा। नेपालको संविधान बमोजिम दिएका मध्ये कुन चाहिँ ठिक हो? नेपालको संविधान बमोजिम दिएका मध्ये कुन चाहिँ ठिक हो भन्नुहोस्। ल नेपालको संविधानमा मौलिक हक 32वटा छन्, शिक्षा सम्बन्धी हक 4वटा छन्, होइन। मौलिक हक 31वटा हो, यो होइन। मौलिक हक 31वटा ठिक छ, शिक्षा सम्बन्धी हक 5वटा, यो ठिक छ। यो त हुने कुरै भएन, यो हुने कुरै भएन, ठिक छ। ल नेपालको संविधानमा धारा कति? ल भन्नुहोस्, 308वटा धारा, भाग कति? 35वटा भाग, अनुसूची कति? 9वटा अनुसूची, 9वटा अनुसूची।
अनि मौलिक हक कतिसम्म? मौलिक हक कति? मौलिक हक कति? 31वटा मौलिक हक, धारा 16 देखि 46 सम्म है त। धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म है त। ल अगाडि बढौँ। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भयो? ल भन्नुहोस् त, 11औं संशोधन कहिले भएको हो? 11औं संशोधन कहिले भएको हो? ल भन्नुहोस्। कति पटक संशोधन भएको छ अहिलेसम्म? 9 पटक, के अरे 11 पटक संशोधन भएको छ। शिक्षक सेवा आयोग नियमावली अहिलेसम्म 11औं पटक संशोधन भएको छ। त कहिले भयो ल भन्नुहोस्? हो, त्यही करिकुलम पढिरहेको छौँ हामीले है त। 11औं पटक संशोधन भयो नि, हो त्यही संशोधन पछिको करिकुलम पढाएको छौँ। कहिले हो? 78 9 19मा, 78 साल 9 19मा साथीहरू, 78 साल 9 19मा 11औं पटक संशोधन भएको हो साथीहरू। ल शिक्षक सेवा आयोग नियमावली जान्नु होला। राजपत्रमा पारित कहिले भयो प्रकाशित? 57 7 24 है। राजपत्रमा प्रकाशित कहिले? यो शिक्षक सेवा आयोग नियमावली राजपत्रमा प्रकाशित कहिले भन्दा 2057 7 24, 57 7 24 है त, 57 7 24। ल यो अन्तिम पनि हो, यो अन्तिम पनि हो, नवौं पटक अन्तिम हो। तलका मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई नियुक्ति दिने व्यवस्था छ? वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई नियुक्ति दिने व्यवस्था छ। सूचना प्रकाशन भएको 30 दिनभित्र नियुक्ति नलिएमा, विभिन्न कारणले परीक्षण कालभित्र रिक्त भएमा, नियुक्ति लिएको 30 दिनभित्र विद्यालयमा हाजिर नभएमा, छुटा विवरण पेश गरेर प्रमाणित भएमा भनेको छ। कुन होला भन्नुहोस् त? 1 र 2 हो कि 3 र 4 हो कि 1 3 हो कि 1 2 3 हो? ल भन्नुहोस् त साथीहरू, यो इम्पोर्टेन्ट पनि छ, भन्नुहोस् त साथीहरू, सबै साथीहरूले भन्नुहोस् त, यो अलिकति इम्पोर्टेन्ट पनि छ साथीहरू। ल यो भनेको 1 2 3, 1 2 3 ठिक छ। अब यो कुन अवस्थामा भन्दाखेरि तपाईँको सूचना प्रकाशन भएको मितिले जुन कसले भन्दा शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा विकास तथा समन्वय इकाइले सूचना प्रकाशित गरेको 1 महिनासम्म नियुक्ति लिएन भने त्यसलाई वैकल्पिक के गर्ने भन्दा वैकल्पिक सिफारिस गर्ने हैन, वैकल्पिकलाई नियुक्ति गर्ने। विभिन्न कारणले परीक्षण कालभित्र पद रिक्त हुन गयो भनेको कसैको मृत्यु भयो अथवा माथिल्लो पदमा नाम निकालेर गयो भने रिक्त हुन्छ, त्यस्तो अवस्थामा पनि वैकल्पिकले पाउने भयो। नियुक्ति लिएको 30 दिनभित्र विद्यालयमा हाजिर भएन भनेको स्थानीय के अरे उसबाट शिक्षा विकास तथा समन्वय एकाइबाट नियुक्ति लिएको 30 दिनभित्र चाहिँ विद्यालयमा हाजिर भएन भने पनि वैकल्पिकले चान्स पाउँछ। त्यस्तो अवस्थामा पनि वैकल्पिकले चान्स पाउँछ साथीहरू। तपाईँले यसको डी आन्सर भयो। तर यो 1 वर्षका लागि मात्र है, 1 वर्षपछि वैकल्पिकले पाउन्न। नगर शिक्षा समितिमा तलका मध्ये को रहन्न ल भन्नुहोस्, को रहन्न नगर शिक्षा समितिमा? सम्बन्धित क्षेत्रको स्रोत व्यक्ति भनेको यो गाउँ शिक्षा समितिमा रहने हो, गाउँ शिक्षा समितिमा रहने हो, त्यही भएर यहाँ रहन्न। यो सम्बन्धित क्षेत्रको स्रोत व्यक्ति भनेको गाउँ शिक्षा समितिमा रहन्छ, नगर शिक्षा समितिमा त प्रमुख हुने हो। कुरा बुझ्नुभयो? नगरपालिकाको प्रमुख हुन्छ। ल ओके, 75%लाई भिन्नमा लानुहोस्, 75लाई भिन्नमा लाँदा 100ले भाग गर्ने, 25 तिया 75, 25 चौको 100, कति भयो त 3/4। आन्सर कुन हो? ए। भिन्नमा लाने, भिन्नमा लाँदा अपन क्यार्ने 100 गर्ने, पर्सेन्टलाई भिन्नमा लाँदा अपन 100 गर्नु होला, पर्सेन्टलाई भिन्नमा लाँदा अपन 100 गर्नु होला है, पर्सेन्टलाई भिन्नमा लाँदा के गर्ने अपन 100 गर्ने। ल ओके छ, अगाडि बढौँ है। समूहमा नमिल्ने कुन हो? 47 को लेख्नुहोस् त, समूहमा नमिल्ने कुन होला साथीहरू? कुन होला 47 को लेख्नुहोस् त। जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला कुन हो नमिल्ने? लेख्नुहोस्।
ल 48को 47को ए है साथीहरू, जाजरकोट समूहमा नमिल्ने कुन हो भन्यो भने जाजरकोट मिल्दैन। जाजरकोट भेरी अञ्चलमा पर्छ, पुरानो भेरी अञ्चलमा है। जाजरकोट भनेको पुरानो भेरी अञ्चलमा साथीहरू, यो भेरी अञ्चलमा पर्छ। अरू यो कालीकोट, जुम्ला, हुम्ला, यो कर्णाली, यो कर्णाली अञ्चलमा है त, यो कर्णाली अञ्चलमा, यो भेरी अञ्चलमा, त्यो भएर यही जाजरकोट मिल्दैन। आन्सर ए भयो, 47को आन्सर ए है, भेरी अञ्चलमा जाजरकोट है त, साबिकको भेरी अञ्चल। अब दिएका श्रेणीमा खाली ठाउँ आउने शब्द लेख्नुहोस्। 1 2 2 4 8 32 डट डट छ। के होला सम्बन्ध, के होला सम्बन्ध भन्नुहोस् त। 1 2 2 4 8 32 के भने होला ल भन्नुहोस्। 1 इन्टु 2 कति? 2, यो दुईटा मल्टिप्लाई गर्ने 2 आयो। फेरि यो र यो मल्टिप्लाई गर्नुहोस्, 2 इन्टु 2 कति आयो? 4 आयो, यो पनि मिल्यो। फेरि 2 र 4 मल्टिप्लाई गर्नुहोस्, 2 इन्टु 4 कति भयो? 8 भयो, यो पनि मिल्यो। फेरि 4 र 8 मल्टिप्लाई गर्नुहोस्, 4 8 कति भयो? 32 भयो, यो पनि मिल्यो। अब 8 र 32 गुणा गर्नुहोस् त, 8 इन्टु 32, 8 त्यहाँ 24, 16, 256। अप्सनमा छ, छ, ए नम्बर आन्सर। बुझ्नुभयो त? बुझ्नुभयो त साथीहरू? हेर्नुहोस् त, यो अलिकति फरक छ। 1 2 2 4 8 32 छ। यो दुईटा मल्टिप्लाई गर्ने पहिला 1 इन्टु 2 गर्दा तेस्रो आयो क्या, यो आयो यी। फेरि अब यिनी दुईटा गर्दा यो आउन पर्छ, 2 इन्टु 2 गर्दा 4 आयो, यो आयो यी। फेरि यो र यो गर्दा थर्ड आउन पर्यो, 2 इन्टु 4 इजिकस टु 8 आयो, आयो 8 चौको 32 आयो, 32 8 256, यही आन्सर भयो, ए आन्सर भयो। 49मा कम्प्लिट the analogous pair भनेको छ। अर्थको प्लानेट भए जस्तै सनको के हुन्छ होला भन्नुहोस्। अर्थको प्लानेट भए जस्तो है त, पृथ्वीको ग्रह भए जस्तो है त, सनको सूर्यको के हुन्छ? सूर्य के हो? यो स्टार्ट होइन स्टार हो, स्टार्ट होइन स्टार है, स्टार्ट होइन स्टार हो, यो स्टार हुन्छ है त। सनको के हुन्छ? स्टार हुन्छ, ए आन्सर भयो। Today is the Saturday, after 53 days the will be. आज शनिबार हो भने 23 दिन 53 दिनपछि के हुन्छ? के गर्ने भन्दा 7ले भाग गर्ने, 7ले जहिले पनि 7ले भाग गर्ने, 7ले 53लाई भाग गर्ने, जहिले पनि 7ले भाग गर्ने, जहिले पनि 7ले भाग गर्ने है। अब आज शनिबार हो नि त, त्यो भएर 7ले भाग गर्ने, 7 7 49, कति र 4 र 4 भनेको के हो? बुधबार। 4 भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, त्यो भएर के रहेछ? बुधबार, वेनसडे। यसको सी आन्सर। ल कति मिल्यो साथीहरू कमेन्ट गर्नुहोस् त। आज सम्भवतः हामीले फिडब्याक गरेको पहिलो सेट हो यो। तपाईँहरूले कति मिलाउनु भयो साथीहरू कमेन्ट गर्नुहोस्, कति मिलाउनु भयो साथीहरूले कमेन्ट गर्नुहोस् त। ल हजुरको कति मिल्यो सबै साथीले कमेन्ट गर्नुहोस्। आजका 50 क्वेसनमा कति मिलाउनु भयो? ल अनि गुरु मन्त्रको पेजलाई पनि फलो गर्दै गर्नुहोस् है साथीहरू। गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोस् अनि सरको पेजलाई पनि फलो गर्नुहोस्। तपाईँलाई सहजीकरण गर्ने ईश्वरी सरको पेजलाई पनि फलो गर्नुहोस्, गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोस्। यो रेगुलर आउँछ। ल कति मिलाउनु भयो साथीहरूले? 45 मिल्यो। ल ठिक छ नवीनजी, ल बधाई छ। अरू साथीहरूको खै 36 छ। ल ठिक छ सङ्गीताजीको पनि ओके छ। लेख्नुहोस् 30 मिलाउनु भएको छ। ल ठिक छ, ठिक छ, गर्दै जानु होला। सबै बिग्रेर ठ्याक्कै 30वटा मिल्यो भने ठ्याक्कै पास भइन्छ। 50वटै लाउने 30वटा मिल्यो भने पास भइन्छ। ल 28 मिलाउने साथीहरू पनि हुनुहुन्छ है, 28 29 मिलेको छ हो। त्यही भएर तपाईँ रेगुलर जोइन हुनु होला। तपाईँ रेगुलर क्लासमा आउने, रेगुलर जोइन हुने, रेगुलर परीक्षा दिने गर्नुहोस्। तपाईँहरूको चाहिँ निश्चित रूपमा चाहिँ सुधार चाहिँ हुन्छ है, तपाईँहरूको सुधार हुन्छ। तपाईँले रेगुलर परीक्षा दिन पर्यो भन्दै ल 38 भन्नुभएको छ, 44 मिल्यो भन्नुभएको छ साथीहरूले, धेरैभन्दा धेरै मिलाउनु भएको छ साथीहरूले। ल बधाई छ साथीहरूलाई। सधैँ लाइभ हुन्छ, सधैँ लाइभ हुन्छ।
त्यही भएर गुरु मन्त्रको पेजलाई फलो गर्नुहोस् है। पेजलाई फलो गर्नुहोस्, त्यहाँ मैले पनि लिङ्क राखिदिएको छु, मेरो पेजलाई पनि फलो गर्नु होला भन्दै ल सबै साथीहरूलाई उपस्थितिको लागि, सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब केही समयपछि फेरि तपाईँहरूको यही पेजमै है त, पेजमै तपाईँलाई चाहिँ क्वेसन सेट आउँछ, तपाईँले त्यहाँबाट गएर तपाईँले जाँच दिन सक्नुहुन्छ है, जाँच दिने, इक्जाम दिने, अनि भोलि फेरि त्यसको फिडब्याक हुन्छ। ल भोलि पढ्ने, अब भोलि है त भन्दै सबै साथीहरूलाई धन्यवाद दिँदै म पनि तपाईँहरूको सहजकर्ता ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू है त। ल हस्।